इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। दर्शकवृन्द, के तपाईलाई पत्यार लाग्छ परमेश्वर र येशूको नाम लिँदा शरीरमा लागेको जस्तो सुकै रोग निको हुन्छ भनेर, वा अरू कुनै देवी देवता? पक्कै विश्वास लाग्दैन। तर परमेश्वर अनि येशू ख्रीष्टको नाम लिएर जय जयकार गरेपछि शरीरका जस्तो सुकै रोग निको हुन्छ भन्दै गाउँका सोझा सिधा जनतालाई झुक्क्याएर धर्मको व्यापार भइरहेको छ। क्रिश्चियन धर्मको प्रचार र धर्म परिवर्तन गराउने नाममा थुप्रै थुप्रै हत्कण्डाहरू अपनाएको त तपाईले देख्नु सुन्नु भएकै होला, कतिले त भोग्नु पनि भएको छ। भूकम्पले थलिएको दुखेको नेपालीलाई राहत वितरणको नाममा कम्बल मुनि बाइबल थमाएको होस् या गरिबी र दिन दुखीलाई क्षणिक शान्तिका लागि पैसा बाँडेको खबर, यस्ता थुप्रै उदाहरणहरू भनिसाध्य छैन। तर पछिल्लो समय गाउँ, सहर र बस्तीहरूमा क्रिश्चियनहरू नयाँ रणनीतिसहित भेष बदलेर पसेका छन्। सच्चाई धर्म कस्तो हो त? सच्चाई धर्म हेरौँ यो रिपोर्ट। यो सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाको जल्किनी बजार नजिकै जस्ता पाताले बारेको ठूलो टहरा छ। टहराभित्र झन्डै 500 जना मानिसहरू अट्टाइ नअटाइ छन्। यहाँ सहभागी मध्ये 95% भन्दा बढी महिला र ससाना बालबालिका छन्।
मैले पाएँ, अब मेरा जगतैभरि फैलिरहेको शिर झुकाएर नमस्कार।
यहाँ आएका मध्ये सबैजना बिरामी छन्। कसैको मृगौलाले काम गरेको छैन, कसैलाई पेट सम्बन्धी समस्या छ, कसैलाई क्यान्सर। यी बाहेक दर्जनभन्दा बढी रोगका शिकार भएका मानिसहरू हलभित्र आएका छन्। तर यो कुनै अस्पताल होइन र पनि रोग निको हुने आशमा यत्रा मानिसहरूको लर्को। एकपटक होइन, दुई पटक होइन, हरेक शनिबार।
येशूको नाममा मेरो गवाही भन्नुपर्दा म एकदमै
रहस्य बुझ्न हामी त्यहाँ जाँदा देखियो यस्तो डरलाग्दो दृश्यहरू।
पेट पनि दुख्दैन, ग्यास्ट्रिक पनि भएको छैन, केही पनि भएको छैन। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा म जे पनि खान्छु, जे।
ब्यानरमा लेखिएको छ ईश्वरीय मार्ग भजन मण्डल, सच्चाई केन्द्र नेपाल। यसको अगुवाई गर्ने केही व्यक्तिहरू स्टेजमा छन्, भनिरहेका छन् यो हलमा आएपछि तपाईको शरीरमा लागेको जस्तो सुकै रोग निको हुन्छ। परमेश्वर र येशू ख्रीष्टको नाम लिन उनीहरूको आग्रह हुन्छ। अनि हलमा रातो अबिर लगाएर गएका हिन्दू धर्मका अनुयायी गाउँलेहरू पर्र ताली बजाउँछन्, परमेश्वर र येशूको नाम जय होस् भन्दै प्रार्थना गर्छन्।
डाक्टर निरञ्जन भण्डारीलाई देखाउनु पर्ने थियो। उहाँको पालो कि 10 बजे राति मात्र आउँथ्यो र मैले डाक्टरलाई चेकअप गराएँ। औषधि, सम्पूर्ण औषधिहरू।
यतिमै सकिन्न कथा दर्शकवृन्द। उदाहरणका लागि यी महिलालाई सुनौ।
हिजो उहाँहरूले मलाई स्ट्रेचरमा बोकेर त्यहाँसम्म नलानु भएको भए पनि म आज बाँच्दैनथेँ होला, आज ईश्वरको सन्तान बन्दैनथेँ होला।
दुनियाँमा भएभरका रोग यिनैलाई लागेको थियो, न डाक्टरको औषधिले छोयो, न धामी झाँक्रीको तन्त्र मन्त्रले।
दिनमा 5 चक्की फ्याक्सन मैले खान्थेँ। एक चक्कीले त कति असर गर्छ भने दिनमा 5 चक्की फ्याक्सन खाँदाखेरि कस्तो हुन्थ्यो होला, हजुरहरू आफै सम्झिनुहोस्।
तर सच्चाइमा आएर परमेश्वरको नाम लिएर प्रार्थना गरेपछि निको भयो। हलमा सहभागी उनको कुरा विश्वास गर्छन् र फेरि पर्र ताली बजाउँछन्, कतै आफूमा भएको रोग पनि निको हुन्छ कि भनेर। बिचरा बेलामा पढ्न लेख्न नपाएका यी वृद्ध बुबा आमाहरूलाई के थाहा धर्मलाई यसरी स्वास्थ्यसँग सौदा गरेर बेचिरहेको कुरा।
हुन्छ, टिका लाउनुहुन्छ, अनि अब देउताको प्रसाद खानुहुन्छ। अरू के मर्दाखेरि क्रिया गर्नुहुन्छ, बार्नु के मर्ने मान्छे मर्दाखेरि जुठो बार्नुहुन्छ, त्यसमा केही फरक छैन।
हुन्छ। ए, तपाईँहरूलाई भित्र के के कुरा सिकाउँछ?
भित्र कुरा सिकाउने त्यही अहिले भने जस्तो मात्रै हो, अरू कुरा केही
ए, एकले अर्काको रोग निको भएको कुरा सुनाउने होइन, अनि त्यो सुनेको भरमा रोग निको हुन्छ?
त्यति सुनेको भरमा भन्दा भइरहेको छ सबैलाई। अब त्यस्तो क्यान्सर भएको मान्छे निको भएर बोलिरहेको छ। अब यो दुईवटा किडनी ड्यामेज भएको तिनीहरू निको भएर बोले।
तपाईँलाई चाहिँ के रोग थियो अरे?
मलाई त यो ऊ थियो के पिसाब, पहिला 72 सालमा पिसाब बन्द भएको, अहिले यो के पौष्टिक भन्छ नि, पौष्टिकको अपरेसन गर्ने, त्यसको त्यो अपरेसन गर्नेभन्दा अगाडि तपाईँको सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल, मुटु सम्पूर्ण रोग औषधि कम भएर अपरेसन गर्यो।
हो, प्रोस्टेट।
अनि अपरेसन गरेर 4-3 वर्षपछि फेरि अनि ब्लड निस्क्यो। अनि फेरि यसो गर्दाखेरि फेरि 43 ml बढ्यो भनेर भनेको थियो पौष्टिक। अनि त्यसको चाहिँ अब औषधि खाँदैछु। अनि यतातिर पनि दुईतिर गरेको छु।
अहिले चाहिँ हस्पिटल जानुहुन्न तपाईँ?
अस्पताल चाहिँ औषधि खाइरहेको छु,
ए, औषधि नै खाइरहनु भएको छ। अब औषधिले ठिक गर्दै गयो कि यहाँ भजन कीर्तनमा सहभागी भएर चाहिँ ठिक हुँदै गयो होला त?
होइन त्यो अब तपाईँ यस्तो नि, भजन कीर्तनबाट चाहिँ अब सुगर प्रेसर यस्तो त निको भइसक्यो है।
ए अँ।
एउटै त्यो दिनको एकचोटि अलिकति ब्लड आउने चाहिँ त्यो मात्र बाँकी छ।
यस सच्चाइको प्रमुख गुरु चाहिँ नेत्रराज गिरी र उनकी श्रीमती हुन्। यहाँ सहभागीहरूले उनीहरूलाई गुरुबा र गुरुमा भनेर सम्बोधन गर्छन् र यसरी देवता तुल्य ढोग्छन्।
परमेश्वर तिम्रो पासमा हुनुहुन्छ भनेर चिनाइदिनु भयो माता पिताजीले। फेरि पनि शिर झुकेर नमस्कार गर्छु।
दिनभर खेतबारीमा काम गरेर उकाली ओह्राली हिँडेर थकित भएर बिरामी महसुस गरेका मानिसहरू दिनभरि यसरी बसेर थकाइ मार्न पाएपछि आफूलाई हलुङ्गो महसुस गर्दो हो र सच्चाइले ठिक गरेको अनुभूति गर्दो हो। बिरामी निको नभएकाहरू त्यहाँ जानै छाडेका छन्। चाहे भगवान शिव हुन्, चाहे गौतम बुद्ध या परमेश्वर येशू ख्रिस्ट, नाम जप्ने बित्तिकै रोग निको हुन्छ भन्दै अफवाह फैलाउनु योभन्दा ठुलो भ्रमको धर्म खेती अरू के हुन सक्छ?
दर्शकहरू देखिहाल्नुभयो धर्ममाथि कसरी प्रहार सुरु गरिएको छ नेपालमा भनेर। रोग निको भए त त्यो पनि हो भन्नु, कसैको काल्पनिक कथा सुनेकै भरमा रोग निको हुने कुरै हुन्न। अघि रिपोर्टमा देखिएका र अध्यक्ष भनिएका नेत्रराज गिरी आखिर को हुन्? उनी के धर्ममै कुनै शास्त्रीय ज्ञान हासिल गरेका व्यक्तित्व हो त या अरू कुनै दैवी शक्ति? यो पनि जान्ने प्रयास गर्यौं तर होइन रहेछ। एक लोकल बसका ड्राइभर कसरी बने सच्चाई धर्मका गुरु अनि कसरी जाल झेलमा पारे गाउँलेहरूलाई, त्यो देखाउनेछौँ यो ब्रेकपछि। सिन्धुपाल्चोकको सच्चाई केन्द्रका प्रमुख नेत्रराज गिरी र उनको श्रीमती हुन्। यो मण्डलभित्र यी दम्पति मुख्य गुरुको रूपमा बस्ने गर्दछन्। यहाँ गवाई दिनेहरूले उनीहरूलाई गुरु, पिता र माताको रूपमा ढोग्ने गर्दछन्। यिनीहरूले त्यस्तो के गुरुत्व पाएका छन् आम मानिसको रोग नै निको पार्ने? त्यस्तो के अस्त्र छ जसले रोगीहरूको जस्तो सुकै रोग निको पार्न सक्छ? उनीहरूको वास्तविक जीवन र पारिवारिक स्थिति थाहा पाउनु भयो भने तपाईँ छर्लङ्ग हुनुहुनेछ। यो तमासा अबको रिपोर्टमा।
नेत्रराज गिरी यसै सिन्धुपाल्चोक जिल्लाको साँगाचोकका स्थायी बासिन्दा हुन्। उनी र उनको श्रीमती यो मण्डलका प्रमुख गुरु हुन्। यस शाखा मण्डलको सम्पूर्ण व्यवस्थापन यिनै दम्पतिले हेर्दै आएका छन्। हामी यहाँ पुग्दा नेत्रराज पनि आफ्ना गवाई दिँदै भनिरहेका थिए, शरीरमा लागेको जस्तो सुकै रोग यहाँ आएपछि निको हुन्छ।
मलाई ईश्वरले मलाई शक्ति र सामर्थ्य दिनुभएको छ। म एकदम गाडी चलाएर हिँड्छु, मेरो आफ्नो घर परिवार पाल्न म सक्छु।
परमेश्वर र येशू ख्रीष्टको नाममा जय जयकार गर्नुहोस्। आफू पनि सच्चाइमा लाग्नु अघि रोगी रहेको बताउँदै सच्चाइमा लागेपछि निको भएको बताउँछन् र हलमा सहभागीलाई विश्वस्त हुन हर सम्भव प्रयास गर्छन्। अस्पताल नर्क भएको उनको तर्क छ।
मेरो लागि चाहिँ हस्पिटल नर्क, हाइड्रोलिक्स के हो त्यो होइन, मेरो लागि त हस्पिटल नर्कै हो।
हाइड्रोसिल होला, हाइड्रोसिल। के उनको परिवारमा कोही रोगी बिरामी छैनन् त त्यसो भए? त्यस्तो होइन दर्शकवृन्द, दृश्यमा देखिएका यी सानो बाबु यिनै नेत्रराजका कान्छा छोरा हुन्। खेल्ने क्रममा लडेर गत महिना उनको हात भाँचियो। फेरि यिनै नेत्रराजले आफ्नो छोरालाई बोकेर उनले नर्क भनेको हस्पिटल पुर्याए, सच्चाई केन्द्र लगेनन्।
हस्पिटल किन गइयो भने
होइन, तपाईँको अघि भनाइअनुसार त यहीँ सच्चाइमै लिएर आयो भने त निको हुन्थ्यो होला नि त, होइन?
होइन, हस्पिटल यस्तो होइन, हामीसँग साधन छैन, प्लास्टर गर्न साधन छैन।
हस्पिटल चाहिँ किन लानु? प्लास्टर गर्नु भएको रहेछ,
किनभने प्लास्टर किनभने त्यो सेफ्टीको लागि, जे कुरो हामी लुगा लाउँछौँ के को लागि लाउँछौँ त?
प्लास्टर चाहिँ गर्नुपर्छ,
सेफ्टीको लागि लाउँछौँ होइन। त्यस्तै उहाँलाई सेफ्टीको लागि मैले लगेको र उहीँ बाबुलाई सोध्नुहुन्छ होइन यस्तो न होइन, मेरो लागि भने नि त, यो त मेरो लागि होइन, म मेरो लागि भने नि त, मैले हजुरहरूको लागि अरूको लागि मैले भनेको छैन, मेरो बच्चाको लागि भने मलाई विश्वास छ, मेरो लागि छ।
नर्कै त भन्नु भएन होला नि, किन बच्चाको लागि चाहिँ, बच्चाको लागि चाहिँ। यति मात्र होइन, मृगौला रोगी, फोक्सोको बिरामी, पेटको बिमार वा अरू यस्तै यस्तै जस्तो सुकै रोग निको हुन्छ, हस्पिटल नजानुहोस्, खाइरहेको औषधि पनि फालेर सच्चाइमा आउनुहोस् भनेर सयौं मानिसलाई भ्रम फैलाइरहँदा
यहाँबाट मात्रै 10 मिनटको दूरीमा रहेको उनको घरमा नेत्रराजका आफ्नै बुबा प्यारालाइसिस भएर हलचल गर्ने अवस्थामा छैनन्। यसरी ओछ्यान परेको पनि वर्षौं भइसक्यो। हस्पिटल उपचारपछि घर आएर आराम गरिरहेका छन्। आफ्ना बाबुलाई चाहिँ उनले अहिलेसम्म सच्चाइ पुर्याएका छैनन्।
बुवा घरमा हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ।
बुवा बिरामी हुनुहुन्छ, प्यारालाइसिस भएको छ, हात खुट्टा चल्दैन र मैले पाएको थिएँ यो सूचना।
हजुरले कसरी थाहा पाउनुभयो?
त्यसो भए तपाईँको बुवालाई चाहिँ उपचारको लागि किन यहाँ ल्याउनु भएन, अथवा यहाँ ल्याएर यहाँ सहभागी तपाईँ जस्तै सहभागी हुनुभयो भए बुवालाई पनि त निको हुन्थ्यो होला नि।
यस्तो होइन, किन म आफै छु।
बुवा नचल्ने अवस्थामा घरमा त बस्नुहुन्न थियो होला नि त।
भइसक्यो, निको भइसक्यो। किनभने हिजो बुबालाई होइन ती ढलिराखेको अवस्था हुन्थ्यो। आज जब म दसैँ तिहारदेखिबाट म घरमा बस्न रेगुलर बस्न थालेपछि अहिले बुवा कुनै दबाईले होइन, आज बुवा यसरी हामीले समातेर यसरी हिँड्न सक्नुहुन्छ।
अझै हाँस उठ्ने र सँगसँगै रिस उठ्ने कुरा के छ भने बिरामी मान्छे यहाँ आउनै पर्दैन रे। घरको एकजना गएपछि परिवारका सबैलाई फलिफाप हुन्छ रे। निको भयो, यहाँ नआउँदा नि निको हुन्छ भनेको यहाँ परिवारको कोही प्रतिनिधि यहाँ आयो भने बिरामी चाहिँ घरमै बसे पनि निको हुन्छ।
निको भइरहेको छ। किनभने आफ्नो आत्माले विश्वास गर्नु, परिवारको एक सदस्य आए पनि हुन्छ, निको हुन्छ एकदम।
यस्तो बकमफुसे तर्क धेरै सुनिरहन आवश्यक पनि देखिन्न। गुरु भनिएकाको घरमा त यो हालत छ भने यिनको पछि लाग्नेहरूको हालत के हुने हो? नेत्रराज आफै 3 वर्ष अघि सच्चाइमा जोडिएका हुन्। उनी पेसाले ड्राइभर हुन्। अहिले पनि उनी काठमाडौँको नयाँ बस पार्कदेखि जोरपाटी स्थित मुलपानीसम्मको बा 5 ख 955 नम्बरको यात्रुवाहक बस चलाउँछन्। हरेक शनिबार चाहिँ बिदा मिलाएर सिन्धुपाल्चोकको सच्चाइमा पुग्छन् र रोग अनि सच्चाइका बारेमा सोझा सिधालाई ध्वास दिन्छन्। पहिले साङ्गाचोक बजार नजिकै नेत्रराजको घर आसपास सच्चाइ मण्डल चलाउँदै आएको थियो, तर गाउँलेहरूले कुरा बुझेपछि यहाँबाट लखेटेका थिए।
मानिलिउँ भोलि हाम्रो यहाँ गाउँमा चाहिँ कोही मर्न सक्छ, मरिरहेको बेलामा चाहिँ उनीहरूले यहाँ म्युजिक, उनीहरूको त कम्पलसरी प्रोग्राम हो त्यो त, अब हप्ताको बुधबार शनिबार उहाँहरूको त कम्पलसरी हुन्छ नि त। त्यो भएपछि भोलि हाम्रो यहाँ गाउँमा मान्छे मरिरहेछ भने उहाँहरूले आएर यहाँ म्युजिक बजाउनु त पाइएन नि, अब त्यो त उहाँहरूले गर्नुहुन्छ। त्यो भए चाहिँ हामीले यो चाहिँ एकदमै बन्दै गर्नुपर्छ भनेर एकदम प्रेसरको साथ लाग्यौँ पनि र गऱ्यौँ पनि। अहिले हाम्रो ठाउँबाट उठाएरै पठायौँ हामीले
लखेट्नु भयो,
एकदम। किन भन्नुपर्दाखेरि उहाँहरूको चाहिँ एउटा बिजनेसै हो, त्यो कुनै पनि कुरा होइन। तपाईँको यदि हुन्थ्यो भनेपछि यत्रो नेपालमा यत्रो यो चाहिँ किडनीको लागि, यो चाहिँ क्यान्सरको लागि, यो चाहिँ मुटुको लागि भनेर हस्पिटल खुलाउनै पर्दैन नि। नत्र त तपाईँको प्रत्येक एरियामा चाहिँ एउटा सचाइ केन्द्र खोलिदिने अनि यो चाहिँ यस्तो हो भनेर त्यसलाई प्राथमिकता दिए भइहाल्यो नि।
यत्रो महँगो महँगो उपचार गर्नै पर्दैन होइन?
एउटा नर्मल फ्यामिलीले चाहिँ गएर हस्पिटलमा लाखौँ तिर्नुभन्दा त एउटा सचाइ केन्द्र स्थापना गर्दा त्यही सस्तो पर्थ्यो नि, उसलाई ठिक हुनुभयो। यो के होइन, यो एउटा भ्रम फैलाउने अनि तपाईँको आफ्नै दाजुभाइमा मनमुटाव बनाउने अनि आतङ्क फैलाउने काम मात्र हो यो, अरू केही पनि होइन।
सच्चाइ धर्म भन्ने अनि पूजापाठ जे गर्ने नि हुने भन्ने है, अनिखेरि मान्छेलाई भुल्याउने अनि लाने। अहिले त्यो तिनीहरूको त्यो जुन भएको ठाउँमा त कमसेकम 500देखि 800सम्म मान्छे हुन्छन् त्यहाँ। त्यो झुक्याएर त होला नि त्यो त्यसो गरेको। अब कसैलाई त मन पऱ्यो गयो, अब ए बेथा लागेको विषय हुने होइन, मर्न आँटेको विषय हुने होइन, अब त्यस्तो त्यस्तो भनेर लगाइँदो रहेछन्। अनि फेरि त्यहाँ त मान्छे चाहिँ नि जाँदो रहेछन्। त्यो अब म गएको विषय भयो, बिरामी म अलिक विषय भएँ भन्दो रहेछन्।
ए
तर त्यहाँ के भयो त भनेदेखि आनन्दसँग बसेर मादल बजाउने, गीत गाउने, नाच्ने गरेपछि त्यसै शान्त भएन, हो मन शान्ति भयो बस।
मन शान्ति भयो नि त।
अनि त्यसलाई विषय पनि भयो। अब त्यस्तो कुराहरू पनि भन्दो रहेछन् है।
सच्चाइको हावादारी गफ, भ्रम र व्यापारबाट स्थानीय आजित भएपछि नलखेटेर के गर्नु? यहाँबाट ठाउँ सारेर सच्चाइले करिब 5 किलोमिटर माथि जलकिनी पुर्याए, तर बजार क्षेत्रका कोही पनि यहाँ जाँदैनन्। यो व्यापार हो भन्ने राम्रोसँग थाहा छ, तर गाउँ गाउँका सोझा महिला, वृद्ध वृद्धा र बाल बालिकाहरू लहलहैमा आइपुगेका छन्। कुरा यहाँ नेत्रराजको मात्र होइन, यस सच्चाइको नेपाल शाखाको मुख्य शाखा पोखरामा छ। त्यहाँ पनि यस्तै लीला चलिरहेको छ। त्यहाँ जानेहरूलाई स्वैच्छिक दान गर्न लगाइन्छ। 100देखि 1000 रुपियाँसम्म सहभागीहरूले सहजै दान गर्छन्। यत्रा मानिसबाट थोरै थोरै दान हुँदा पनि त्यो रकम लाखसम्म पुग्छ।
अब यिनीहरूको जहाँसम्म मलाई लाग्छ यिनीहरूको हेडक्वार्टर चाहिँ इन्डियामा छ। इन्डियाबाट दुई चारवटा धार्मिक दलालहरू आए, पोखरामा बसे र त्यहाँ यिनीहरूले यो कारोबार गरे। पोखरामा यो एकदमै फस्टाएको छ। हेर्नुहोस्, पोखरामा सबैभन्दा बढी फस्टाएको धार्मिक व्यापार भनेको सच्चाइ नै हो। र त्यहाँबाट यिनीहरूले जुन पैसा आम्दानी गरेका छन् त्यो पैसा केमा खर्च गरेका छन्? त्यो पैसा मोज मस्तीमा खर्च गरेका छ।
सुशीला कट्टेल यिनीहरूको नायिका हो, प्रमुख व्यक्ति यिनीहरूको। उसको तपाईँले टाउकोदेखि खुट्टासम्म हेर्नुभयो भने लाखौँको श्रृङ्गार गरेर आउँछ जहिले पनि कार्यक्रममा। सुनका गहना छन्, एकदमै चाहिँ तपाईँको झलमल्ल हुने खालको रातो साडी लाएर आउँछ। उसको हेयर स्टाइल हेर्नुहोस्, उसको मेकअप हेर्नुहोस्, उसको हातको घडी हेर्नुहोस्। त्यसमा एउटा खर्च भइरहेछ, मोज मस्तीमा खर्च भइरहेछ। अर्को यिनीहरूको खानपानमा खर्च भइरहेछ। यिनीहरू कहिले डिनर गर्छन् रेस्टुरेन्टमा, पुरै वाइन खाइरहेको फोटो हालिरहेको हुन्छ फेसबुकमा। धार्मिक व्यक्ति हो, चरित्र बताउँदैछु तपाईँहरूलाई र पैसा केमा खर्च भइरहेछ भन्ने कुरो बताउँदैछु। कसरी यिनीहरू चाहिँ समाजलाई उल्लु बनाउँदैछन् त्यसबाट तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र अर्को यिनीहरूले स्कुल खोलेका छन्, किनभने धर्मान्तरणको सबैभन्दा उर्वर ठाउँ भनेको स्कुल। अब यो कोबाट गाइडेड भन्दा पनि मनी माइन्डेड नै हो कि यिनीहरू। यिनीहरूले मान्छेको, नेपालीहरूको जुन एउटा आस्था छ, पहिलेदेखिको धार्मिक आस्था छ, त्यो आस्थालाई प्रयोग गरेर कसरी पैसा धुत्न सकिन्छ भनेर भारतमा बसेर एउटा योजना गरे, प्लानिङ गरे र त्यसलाई नेपालमा आएर कार्यान्वयन गरेका छ यिनीहरूले।
धार्मिक व्यापार यसरी फस्टाइरहेको छ। यस्तो धार्मिक व्यापारको शाखा पोखरादेखि विभिन्न जिल्लामा फैलिसकेको छ र पनि स्थानीय प्रशासन देखे नदेखे झैँ गरी टुलु टुलु हेरिरहेको छ। धर्ममाथिको यो धन्दा निर्मम प्रहार बाहेक अरू के हुन सक्छ? अब हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। यो कार्यक्रम सहरमा बसेर हेर्ने र विदेशमा बसेर हेर्ने सम्पूर्ण युवाहरूलाई लक्षित गर्दै हामी भन्छौँ, हाम्रो गाउँको झुप्रो र बस्तीहरूमा बुबा आमा र मसिना भाइ बहिनीहरू मात्रै छन्। हामी युवाहरू रोजगारीको सिलसिलामा प्यारो गाउँ छाडेर धेरै पर सहरमा छौँ। बेलामा लेख्न पढ्न नपाएका सोझा हाम्रा बुबा आमाहरूलाई के थाहा बिचरा। बिरामी शरीर ठिक हुने आश देखाएपछि निको हुने आशमा त्यस्ता ठाउँमा जानु स्वाभाविक नै हो। तर फोनमा घर गएर वा अरू माध्यमबाट सम्झाउने बेला भएको छ यो धर्म व्यापारबारे। मिलेर बसेको हाम्रो सुन्दर गाउँ र समुदाय फुटाउने कोसिसमा लागेका यी जत्थाहरूलाई तिरस्कार गरौँ। तिरस्कार मात्रै होइन, कालो मन बोकेर आउनेहरूलाई सफा हाम्रो गाउँमा प्रवेशै निषेध गरौँ। परमेश्वरको नामै लिएर रोग निको हुने भए चीन हुँदै विश्वभर फैलिँदै गरेको कोरोना भाइरस निमिट्यान्न पारेर प्रमाणित गर, होइन भने धर्मको व्यापार बन्द गर। थप प्रसङ्गसहित आउनेछौँ यो छोटो ब्रेकपछि। नेपालमा धार्मिक शान्तिमाथि धावा बोल्न थालेको र स्थिर नेपालीमाथि पटक पटक आक्रमण भइरहेको छ। आफ्नै स्वाभिमान र गौरवपूर्ण इतिहासमा बाँचिरहेको नेपाली हामी यति हुँदा हुँदै पनि गरिबी अस्तव्यस्त व्यवस्थामा बाँच्नु हाम्रो रहर होइन, नियति र बाध्यता हो। तर यही नियतिमा प्रहार कदापि सहन सकिँदैन। ठुलो राजनैतिक परिवर्तनपछि धार्मिक स्वतन्त्रता हर नेपालीलाई छ, तर प्रलोभनमा पार्ने कसैलाई छुट छैन। धर्मबारे के भन्छ संविधानले अनि के गरिरहेका छन् नेपालमा क्रिस्चियनका अगुवाई गर्नेहरू? हेरौँ यो रिपोर्ट।
नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 26 मा धार्मिक स्वतन्त्रताको हकका बारेमा स्पष्ट लेखिएको छ। उपधारा 3 मा भनिएको छ, यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पुर्याउने काम वा व्यवहार गर्न वा गराउन नहुने उल्लेख छ। तर यस्ता गतिविधि भारतबाट सुरु भएर नेपालको पोखरा हुँदै काठमाडौँदेखि विभिन्न जिल्लासम्म भाइरस बनेर फैलिरहेको छ। नेपालमा ईश्वरीय सच्चाई भजन मण्डल संस्थाका अध्यक्ष प्रकाशदीप गैरे र उनकी श्रीमती सुशीला कट्टेलले यसको सबै तारतम्य मिलाइरहेका छन्। उनीहरूको मुख्य कार्यालय पोखरामा छ। हामी साङ्गाचोक स्थित सच्चाईको अस्थायी टहरामा पुग्दा पनि त्यस शाखाको जिम्मा लिएका व्यक्तिहरू सुरुमा तर्सिए। यी महिला पोखराको सरसँग नसोधी खिच्न पाइँदैन भन्दै हामीलाई रोक्न कोसिस गर्दै थिइन्।
भित्र आउँ हामी पनि।
र यसै गरी भैरव शिक्षाको लागि
सोझै धर्म परिवर्तन गराउन नसकिने भएपछि यस प्रकारको प्रलोभन देखाउने गरेको छ, जुन गलत हो। धर्म परिवर्तनसँगै व्यवसाय समेत सञ्चालन गर्न यिनीहरू उद्यत रहेको अध्ययनकर्ताहरूको भनाइ छ।
अब क्रिस्चियनिटी होइन भन्ने हो भने येशू ख्रिस्टलाई किन उनीहरूले मान्छ भन्ने कुरो आउँछ र बाइबललाई किन उनीहरूले धर्मशास्त्र मान्छन् भन्ने कुरो हुन्छ। अनि तपाईँको त्यसपछि उनीहरूले चर्चमा या भनौँ उनीहरूको मण्डलीमा येशू ख्रिस्टमाथि आधारित भएर मात्रै किन भजन गाउँछन्, प्रश्न यो। यदि उनीहरू क्रिस्चियन होइनन् या उनीहरूको क्रिस्चियनसँग कुनै साइनो छैन भने हिन्दू धर्मशास्त्रलाई पनि धर्मशास्त्र मान्न पर्यो, गीतालाई पनि उनीहरूले अध्ययन गर्न पर्यो र हिन्दूहरूका जति पनि देवी देवता छन् उनीहरूलाई पनि परमेश्वर भनेर पनि पूजा गर्नु पर्यो, उनीहरूको पनि भजन गाउनु पर्यो, टीका लाउने, दसैँ तिहार पनि मान्ने, सबै कुरो गर्ने, देखावटी मुखुन्डो चाहिँ हिन्दूको राख्ने अनि हामी हिन्दू नै हो भन्ने, तर पछाडिपट्टि बसेर त्यो हिन्दूको जरा काट्ने र इसाईकरणलाई मलजल गर्ने काम यिनीहरूले गरिराखेको देखिन्छ। यो कस्तो भने जस्तो तपाईँको माकुरा छ, माकुरोले सन्तान उत्पादन गर्छ र त्यो सन्तानले माकुरोलाई नै खाएर सिद्ध्याइदिन्छ। यो सच्चाइ भनेको ठ्याक्कै त्यही हो। माकुरोलाई तपाईँ हिन्दूको रूपमा बुझ्नुहोस् र सच्चाइलाई चाहिँ माकुरोको बच्चाको रूपमा बुझ्नुहोस् क्या। अहिले यो हिन्दूमाथि चाहिँ यिनीहरू हिन्दूलाई चाहिँ कलेबरमा राखेर उसको पछाडि यिनीहरू हुर्किराखेका छन्। भोलि यिनीहरूले हिन्दूलाई खाएर सिद्ध्याउने यिनीहरूको रणनीति हो।
मानिसको त्यही स्वास्थ्यलाई हतियार बनाएर भ्रम फैलाउँदै झुटको खेती आखिर कतिन्जेल? यस्तै अवस्था रहने हो भने धार्मिक द्वन्द्वको भुमरीमा नेपालको भूमि प्रयोग हुन सक्नेतर्फ सचेत बन्न जरुरी छ।
हैन, सरकार पनि लापरवाह वास्तै नगरिदिने, समाजले पनि वास्तै नगरिदिने, कसैले पनि वास्ता नगरिदिने होइन। यो त बढ्दै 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 जान्छ र एक दिन यस्तो आउँछ इसाई इसाई माझको बिचमा म त द्वन्द्व हुने देख्दैछु क्या। एउटा प्रोटेस्टेन्ट धार छ मै सही भन्छ, सियोन छ मै सही भन्छ, क्याथोलिक छ मै सही हो भन्छ, यहोवाको साक्षी छ म मात्रै सही हो भन्छ, सच्चाइ भन्ने छ म मात्रै सही हो भन्छ। यिनीहरूकै बिचमा भोलि लडाइँ हुँदैछ र त्यो लडाइँको केन्द्र नेपाल बन्दैछ एउटा।
मेडिकल डाक्टरले पनि भन्ने गर्छन् कि कतिपय रोगहरू आत्मविश्वास र बलका कारण पनि निस्तेज हुन्छन्, जुन औषधिले भन्दा छिटो काम गर्छ। आत्मबल विकास गर्ने थलोसम्मको रूपमा यो स्वीकार्न सकिएला, तर परमेश्वर र येशू ख्रिस्टकै नाम लिनुपर्ने किन?
येशू भने कुनै जात र कुनै धर्ममा हुनुहुँदो रहेछ। जब मैले बुझेअनुसार येशू भने निष्पक्ष एकदम स्वच्छ आत्माको हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ अब हामी जुन सृष्टि गरेको छ, अब हामीलाई सृष्टि गर्नुभएको नि हामी जस्तै व्यक्तिले चाहिँ उहाँलाई धर्म बनाएको रहेछ भने मैले जानकारी पाएँ, मैले बुझेँ।
ए, यसो भनेको क्रिस्चियन होइन रहेछ भनेको।
होइन, कुनै येशू भने कुनै क्रिस्चियन होइन, किन येशू भने स्वच्छ आत्मा। आज मै हो येशू, किनभने मलाई सृष्टि, येशूलाई सृष्टि गर्ने र मलाई सृष्टि गर्ने।
जस्तो।
यिनले जति तर्क गरे पनि दुनियाँ र बाइबलबाट छिपेको छ र के हो येशू ख्रिस्ट थाहा नभएको विषय हो र? नेपाल धार्मिक रूपमा स्वतन्त्र र शान्त देश हो। सबै जाति, समुदाय र धर्मका अनुयायीहरू मिलेर बसिरहेको सुन्दर भूमिमा किन साम्प्रदायिक मानसिकता बोकेका झुन्डहरू सलबलाइरहेका छन्? यसतर्फ सरकार मात्रै होइन, हामी आम मानिसहरू पनि सचेत बन्न जरुरी छ।
दिनुभयो। मैले दिदी जलकिनी भन्थे आउनु त सच्चाइ छ, सच्चाइमा गइसकेपछि यसको निको हुँदो रहेछ। मैले त एकदम 12 चक्की औषधि खाने मान्छेले एक मात्र औषधि खानु परेको छैन।
धर्म भनेको अनुशासन हो। धर्मले नै मानिसलाई जीवन सिकाउँछ र धर्म नै बाँच्ने शक्ति पनि हो। तर धर्म बजारमा किन बेचमा राखिएको वस्तु होइन, किन्ने, प्रयोग गर्ने अनि फ्याँकिदिने। यी सच्चाई धर्म भन्दै क्रिश्चियन धर्मको प्रवर्धन गर्नेहरू अङ्गालो मारेर पेटमा चक्कु मार्नेहरूमाथि कुनै दया छैन। बस हामी यति भन्छौँ, अब हामी आफै सचेत बन्ने बेला आएको छ र छर्लङ्ग हुने बेला आएको छ। यसका अभियन्ताहरूको हैसियत के हो, उनीहरूको पृष्ठभूमि के हो, उनीहरूको नियत के हो, त्यसो त हामीले पर्दा अगाडि प्रष्ट देखाइदियौँ नै, बाँकी तपाईँहरूको जिम्मा। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।